हेलो नमस्ते साथीहरू, आज चाहिँ म धेरै टाइम पछि आएको छु, लगभग 15-20 दिन नै भइसक्यो होला हैन। म चाहिँ काम छोडेर आएको लगभग 15-20 दिन जति भइसक्यो। हाम्रो चाहिँ असार साउनको महिना लागेर काम चाहिँ भएन हैन। अनि त्यही भएर म चाहिँ घरतिरै कामले व्यस्त थिएँ अनि भिडियो पनि बनाएको थिएन। आज चाहिँ भिडियो बनाउँदैछु घर बसेर। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। आज चाहिँ मेरो छ यसको काम हैन, गाडाको नचलाएको पनि धेरै भइसक्यो। यस्तो गर्छ यो चाहिँ हैन। हेरौँ के काम हुन्छ आज मेरो। म चाहिँ खास अहिले यो यहाँ बालुवा थियो, बालुवा ल्याउन चाहिँ आएको छु। बालुवाको काम छ थोरै, त्यसैको लागि। गाडाको चाहिँ राम्रो अनुभव छैन है चलाउन, त्यही भएर एउटा बोरा मात्रै लगेर जाँदैछु। पहिला त धेरै चलाइयो काम गर्ने बेला हैन, अहिले धेरै वर्ष भइसक्यो चलाएको छैन, त्यही भएर चाहिँ यस्तो छ हाम्रो घर वरिपरिको वातावरण चाहिँ। बाटो खासै घरदेखि टाढा छैन हैन। यहाँबाट चाहिँ खलङ्गा पनि देखिन्छ, यता शङ्खमूल अनि माथि उताको चाहिँ खलङ्गा को। यहाँबाट चाहिँ धेरै ठाउँहरू पनि देख्न सकिन्छ हैन। म त अझ अलि तल छु, जस्तै यो माथि यतातिरको डाँडामा गयो भने चाहिँ धेरै ठाउँहरू देख्न पनि सकिन्छ। यहाँबाट देख्नलाई एकदमै सुन्दर छ, तर क्यामेरामा राम्रो नआएको मात्र हो। अनि मेरो काम चाहिँ यस्तो भइरहेको छ अझै पनि। यो बालुवा चाहिँ आयो दुई कट्ठा। अनि मैले खास किन ल्याएको भन्दाखेरि यो चाहिँ ड्रामलाई यसरी अड्याएको छु पानी भर्ने, अनि भाँडा माझ्ने ठाउँ पनि यस्तो छ हैन। अनि यसलाई चाहिँ ड्रामलाई टक्क यता राख्ने बनाएर यसलाई चाहिँ चिल्लो बनाउने विचारमा छु। हुन्छ कि हुँदैन मबाट हेरौँ के कस्तो हुन्छ। म चाहिँ अहिले जाली लिएर आएको छु बाल्लो चाल्ने। मलाई चाहिँ खास चाहिएको अलि मसिनो बाल्लो हो, तर यो हल्का मोटो छ, त्यो भएर चाहिँ बाल्लो चाहिँ यस्तो छ, टक्क कालो कालो अलिअलि ढुङ्गा छ हैन। त्यो भएर चाहिँ यसलाई थोरै चाल्नु छ, त्यही भएर जाली ल्याएर आएको छु।
ल अहिले चाहिँ यत्तिको बनिसक्यो हैन, यत्तिको हाइट बनेको छ। अनि मसला चाहिँ सकिन लागिसक्यो। अब चाहिँ लास्ट एक सल मात्रै लगाउँछु। ढुङ्गा चाहिँ एकदमै पातलो पातलो भएर हैन मसला एकदमै सकिएको छ। अब चाहिँ छिटै सकिन्छ, टाइम लाग्दैन। अनि गाह्रो चाहिँ त्यति मिलेको छैन हैन, यस्तोमा छ। तर यसलाई चाहिँ अहिले यो मसिनो बालुवाले चाहिँ मिलाउने हो। यसलाई राम्रो भन्दा नि पक्का बनाउनु छ है। ल है साथीहरू, अहिले चाहिँ लगभग यो पुरा भइसकेको छ। यत्तिको गाह्रो चाहिँ यस्तो छ। यो चाहिँ अहिले मिलाउने हो हैन मसिनोले। बालुवा चाहिँ मोटो थियो कि एकदम चालेको हो यो। यता पनि यस्तो बनाएको छु। अब यहाँ चाहिँ अहिले प्लास्टर हुन्छ, प्लास्टर है। यत्तिकै बन्यो। अब एकछिन चाहिँ सुक्छ, रेस्ट हुन्छ मेरो चाहिँ, अनि त्यसपछि बल्ल सुरु हुन्छ। मसँग चाहिँ चिल्लाउनको लागि करन्टी थिएन, त्यो चाहिँ मागेर ल्याएको छु हैन। केही कुराहरू त मागेर पनि काम चलाउनु पर्छ। हेरौँ साथीहरू, मेरो आजको काम कस्तो भयो। ट्याक्क लगेर यो चाहिँ यस्तो भयो हैन, अलि बाङ्गो बाङ्गो छ, यस्तो देखिन्छ। अनि यता चाहिँ चिल्याउन लाग्यो, करन्टीले मात्रै त्यति भएन, अखत्तै अखत्ता छ हैन। गर्न चाहिँ गरियो, काम त धेरै गरियो, तर देखिने काम यति हो हैन। घर चाहिँ आज एक्लै छु। कस्तो हुन्छ, कहिलेसम्म सेट हुन्छ यो चाहिँ, अनि त्यसपछि ड्राम स्राम सफा गरेर अनि राखिदिने हो। हेरी फुल हेर्नुभयो र मेरो काम देख्नुभयो भने के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, भेटौँला अर्को भिडियोमा।